नमस्कार साथीहरू, म सुषमा दङ्गाल स्वागत गर्दछु हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले एडभान्स मोडर्न डान्सका केही स्टेपहरू लिएर आएको छु, जुन अति नै उपयोगी स्टेपहरू छन् र सँगसँगै म सँगसँगै गर्नुहोला, प्लस सुरुदेखि लास्टसम्म चाहिँ हेर्न नभुल्नुहोला भन्न चाहन्छु, किनभने सबै स्टेपहरू उति नै उपयोगी हुन्छन्। र मैले चाहिँ अब आउँदा दिनहरूमा जति पनि मोडर्न डान्सहरू छन् तिनीहरूमा चाहिँ यी स्टेपहरू राखेको देख्न पाउनुहुनेछ हजुरहरूले। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ पहिला डान्स चाहिँ सिकौँ भन्न म चाहन्छु र धेरै नबोली म स्टार्ट गर्न गइरहेको छु। आजको मैले फर्स्ट स्टेप राखेको छु। पहिला दाहिने खुट्टा लिएर अगाडि जाने, उठाएर खुट्टालाई उठाउने, वान, अगाडि राख्ने, फेरि थ्री फोर, देब्रे खुट्टा लगेर त्यहाँ जोइन गर्ने। Ready, 1 2 3 4, 1 2मा अगाडि आयो। अब देब्रे खुट्टालाई पछाडि लाने, पछाडि जाँदा थ्री फोर, दाहिने खुट्टा लगेर जोइन गर्ने, अगाडि जाँदा दाहिने खुट्टा लाने, पहिला पछाडि आउँदा देब्रे खुट्टा लाने। त्यसपछि हामी साइड साइडमा पनि गर्छौँ यो स्टेप। पहिला दाहिने साइडतिर जाँदा दाहिने खुट्टा नै लाने, देब्रे साइडतिर जाँदा देब्रे खुट्टा नै लाने। यो हाम्रो फर्स्ट स्टेप हो, याद गरौँ। Ready, 1 2 3 4, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ओके, पहिला अगाडि जाने, पछाडि आउने, दाहिनेतिर जाने, बिचमा आउने, फेरि अगाडि जाने, पछाडि आउने, देब्रेतिर जाने, बिचमा आउने। अब यसमा चाहिँ हामीले हातहरू विभिन्न जोइन गर्न सक्छौँ र मैले चाहिँ नर्मली यो हात मात्र यसरी गरेर देखाउनेछु आज। Ready, 1 2 3 4, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ओके, फेरि गरौँ। यसमा हामी यो हात जोइन गर्न सक्छौँ, यो हात भयो, यो हात भयो। यो अलरेडी मैले अगाडिको एउटा मोडर्न डान्समा सिकाइसकेको छु र जुन पनि हात जोइन गर्न सक्छौँ। फर्स्टमा त हामीले खुट्टा नै गर्नु जरुरी छ र फेरि एकचोटि रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, यो हाम्रो फर्स्ट स्टेप हो। स्टेप याद गर्दै जानु होला। मैले 9-10 वटा स्टेप लिएर आएको छु आज। र सेकेन्ड खुट्टाको स्टेप छ। अब खुट्टालाई साइड साइड पछाडि लाने, अगाडि ल्याएर राख्ने। पहिला दाहिने खुट्टालाई साइडमा लाने, साइडमा लाने, पछाडि लाँदा अलिकति उठाउने, यो अगाडिको टोलाई चाहिँ उठाउने। पहिला साइडमा राख्दा यसरी नै राख्ने, 1 2, अब पछाडि 3 4। फेरि देब्रे खुट्टा पनि सेम हो, 1 2 3 4। देब्रे खुट्टा गर्दा दाहिने साइडतिर पहिला, देब्रे अब आफ्नै साइडतिर लाने, फेरि दाहिने साइडको पछाडि लाने, फोरमा अगाडि ल्याएर राख्ने। यो दाहिने खुट्टा गर्दा पहिला देब्रेतिर लाने, दाहिनेतिर लाने, साइडमा लाने, पछाडिको साइडमा अगाडि ल्याएर राख्ने। ओके, हामी चाहिँ 16 16 गर्छौँ। अब यसमा मैले इजी तरिकाले यो हात यसरी गरेको छु, यही हात ननस्टप गरिराख्ने यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। हातलाई अलिकति मुठी बनाउने, पहिला दाहिने देब्रे, up down up down. Ready, खुट्टा सँगसँगै 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। ओके, अब देब्रेतिरबाट गर्ने, हात सेम, 1 2, यो दाहिने देब्रे नै हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यसलाई अलिकति फास्टमा गरौँ। यो हात नगरेर हामीले अरू अरू हात पनि यसमा जोइन गर्न सक्छौँ र खुट्टा मात्र गरौँ फेरि। 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 Step 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। अब यसैलाई हामी चाहिँ 1 1 4 4सम्म गरेर चेन्ज गर्न पनि सक्छौँ। जस्तो 1 2 3 4, यतापट्टि 5 6 7 8 गरेर गर्न पनि सक्छौँ। रेडी? फेरि एकचोटि 1 2 3 4, 1 2 3 4, 5 6 7 8, 9 10, 11, 12, 13, 14, 15, 16। 1 2 3 4, 5 6 7 8, 9 10, 11, 12, 13, 14, 15, 16। Okay, यो थियो हाम्रो सेकेन्ड स्टेप। अब म चाहिँ थर्ड स्टेप गराउन गइरहेको छु। यो सजिलै छ, मैले अरू अरू डान्समा पनि हालिसकेको छु। पहिला के गर्ने, खुट्टालाई अगाडि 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 तिनचोटि लगेर फोरमा बिचमा ल्याएर जोइन गर्ने। 1 2 3 4 5 6 7 8, 9 10, 11, 12, 13, 14, 15, 16। यो दाहिने खुट्टालाई लगेँ मैले। अब देब्रे खुट्टा पनि सेम, देब्रे खुट्टा चाहिँ दाहिने साइडबाट स्टार्ट गर्ने, दाहिने खुट्टा देब्रे साइडबाट स्टार्ट गर्ने। रेडी? अगाडि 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 बिचमा 1 2 3 4, 1 2 3 4, 5 6 7 8, 9 10, 12, 13, 14, 15, 16। Okay, अब चाहिँ हामीले हात नर्मली यो जोइन गर्न सक्छौँ। यस्तो चुड्की बजाउँदै बजाउँदै गरे पनि भयो, अथवा मुठी बनाएर यसरी अगाडि यसरी लाने। सोल्डरलाई पनि अलिकति 1 2 3 4 हात सँगसँगै ढल्काउनु जति सक्नुहुन्छ त्यति राम्रो देखिन्छ स्टेप। रेडी? पहिला दाहिने खुट्टा अनि देब्रे खुट्टा। 1 2 3 4, 1 2 3 4, 5 6 7 8, 9 10, 11, 12, 13, 14, 15, 16। 1 2 3 4, 5 6 7 8, 9 10, 11, 12, 13, 14, 15, 16। Okay, यो थियो हाम्रो थर्ड स्टेप। फर्स्ट स्टेप अगाडि जाने, पछाडि आउने, साइड साइड। सेकेन्ड स्टेप यही खुट्टालाई side side back front, side side back front. Third step खुट्टालाई अगाडि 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 गर्ने। अब आउँछ फोर्थ स्टेप। फोर्थ स्टेपमा के गर्ने, यो पनि सजिलो छ। पहिला दाहिने हात यसरी पुस गर्ने, सरी देब्रे हात पुस गर्ने, दाहिनेतिर जाने। 1 2। अब दाहिने हातले यसरी ठेल्ने, दाहिनेतिर देब्रेतिर जाने। 3 4, 1 2 3 4। खुट्टालाई चाहिँ यसरी तान्दै तान्दै पहिला आफू जाने, हातले पुस गरेर जाने, अनि यसरी खुट्टा तान्दै तान्दै ल्याउने। जस्तो दाहिने हातले यसरी पुस गर्ने, अब देब्रेतिर दाहिने खुट्टा यसरी तान्दै तान्दै ल्याउने। फेरि दाहिनेतिर देब्रे खुट्टा, देब्रेतिर दाहिने खुट्टा, हात चाहिँ 1 2 यो रोके जस्तै गर्ने। रेडी? 1 2 3 4, 1 2 3 4, 5 6 7 8, 9 10, 11, 12, 13, 14, 15, 16। Okay, यसलाई अझै फास्टमा अलिकति गरौँ। 1 2 3 4, 1 2 3 4, 5 6 7 8, 9 10, 11, 12, 13, 14, 15, 16। यो चाहिँ धेरै जसो अलिकति स्लो टाइपले यसरी गर्ने स्टेपहरूमै युज गरिन्छ गर्न चाहिँ। यो थियो हाम्रो फोर्थ स्टेप। अब म अर्को स्टेप गराउन गइरहेको छु। जुन हात यो छ, यसलाई चाहिँ हामीले धेरैचोटि गरिसकेको छौँ र यो धेरै प्रयोग हुने कमन टाइपको स्टेप हो। र यसलाई चाहिँ मैले आज दाहिने साइडतिर देब्रे साइडतिर यसलाई अगाडि लाने पछाडि लाने गरेर गराउँदैछु। पहिला दाहिने यो हात चाहिँ हल्लाइराख्ने, यसरी मुठी बनाउने, कति सक्नुहुन्छ आफ्नो पावर अनुसार हल्लाइराख्नुहोस्। त्यसपछि पहिला 1 2मा दाहिनेतिर खुट्टा लाने, दाहिने खुट्टा लगेर बिचमा ल्याएर राख्ने, 1 2। अब देब्रे खुट्टा देब्रेतिर लाने, फेरि बिचमा ल्याएर राख्ने। अब फेरि दाहिने खुट्टालाई अगाडि लाने, ल्याएर राख्ने। अब देब्रे खुट्टालाई पछाडि लाने, ल्याएर राख्ने। साइड साइड फ्रन्ट ब्याक। फेरि लेफ्ट साइडबाट पनि सेम, हात चाहिँ यो हल्लाइराख्ने, देब्रेतिर लाने ल्याएर राख्ने, दाहिनेतिर लाने ल्याएर राख्ने, अगाडि लाने ल्याएर राख्ने, पछाडि लाने ल्याएर राख्ने। पहिला दाहिने खुट्टा त्यसपछि देब्रे खुट्टा गर्छौँ हामी। Side side front back, side side front back. Okay, ready? 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अर्को 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। फेरि एकचोटि पहिला दाहिने अनि देब्रे। रेडी? 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यसरी हामी 8 8सम्म 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 पनि गर्न सक्छौँ। यो थियो हाम्रो पाँचौँ स्टेप। अब म अर्को छैटौँ स्टेप गराउन गइरहेको छु। यो यहीँ बस्ने, पहिला दाहिने हात यसो गर्ने, खुट्टालाई पनि अलिकति यो हुनु पर्यो, पहिला यो हुनु पर्यो। 1 2 3 4 5 6 7 8। खुट्टा चाहिँ ननस्टप चलाइराख्ने। अब त्यसपछि पहिले यो पोज हुन्छ। अब दाहिने हात यसो गर्ने, देब्रे हातलाई राउन्ड सर्कल गरेर हातलाई यसरी लाने, अगाडिबाट यसरी लाने, यो गर्ने, यो गर्ने, उठाएर। रेडी? 1 2 3 4, 1 2। अब 3 4मा कमरलाई 3 4 साइड साइडमा यो खुट्टा चाहिँ यो गरिराख्ने साइड साइडमा। अब पहिला 1 2 हात गर्ने, 3 4 कमर गर्ने, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। ओके, यो थियो हाम्रो सिक्स्थ स्टेप। अब मैले चाहिँ अर्को स्टेप गराउँदैछु। यो पनि सजिलै छ। पहिला खुट्टा यसरी उठाउँदै उठाउँदै अगाडि गए पनि हुन्छ, साइडबाट पहिला हामी अगाडि जाउँ। खुट्टालाई यसरी उठाउँदै अगाडि जाने, 1 2 3 4। अब ब्याक आउने, 6 7 8, साइडमा जाने, 9 10 11 12, फेरि यता 13 14 15 16। अब हात के गर्ने, खुट्टा माथि उठाउने, हात चाहिँ तल पुस गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, अब हातलाई चाहिँ यसरी तल पुस गर्ने, जति पावर लगाउन सक्नुहुन्छ मोडर्न डान्समा त्यति राम्रो हुन्छ। पावर लगाउँदै डान्स गर्ने कोसिस गर्नुहोला। अब खुट्टा जति सक्नुहुन्छ माथि उठाउनु, हातलाई तल लाने। रेडी? अगाडि पछाडि साइड साइड। पहिला दाहिने खुट्टा लिएर अगाडि जाने, देब्रे लिएर पछाडि आउने। अब दाहिने साइडतिर दाहिने खुट्टा, देब्रे साइडतिर देब्रे खुट्टा। Ready? 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, मैले चाहिँ सातवटा स्टेप सिकाइसकेँ, एक दुईवटा मैले भुल्न पनि सक्छु, गर्दै गर्दै जानु होला, केही छैन। अब त्यसपछि मैले अर्को स्टेप गराउँदैछु। खुट्टा के गर्ने, क्रस गर्ने, क्रस गर्ने, पछाडि लाने, पछाडि लगेर धेरै जोइन यत्तिकै गर्नु पनि पर्दैन, यहाँसम्म ठिक्क। पहिला दाहिने खुट्टा क्रस गर्ने, तुरुन्तै देब्रे खुट्टा क्रस गर्ने। अब जुन पहिला क्रस गरेको दाहिने खुट्टा थियो त्यसलाई साइडमा लाने, देब्रे खुट्टा पनि ल्याएर त्यहीँ राख्ने साइडमै। Ready? 1 2 3 4, cross cross, side side, 5 6 7 8 9 10 11 12 13 14 15, 16। Same प्रोसेसबाट अब देब्रे खुट्टा पहिले क्रस गर्ने, तुरुन्तै दाहिने खुट्टा क्रस गर्ने, जुन पछाडिको खुट्टा छ त्यसलाई पछाडि नै लगेर यसरी राख्ने, अब अगाडिको खुट्टालाई पनि लगेर त्यहाँ साइडमा राख्ने बराबरीको लेभलमा। रेडी? देब्रे खुट्टा गरौँ। 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। Okay, अब यसमा चाहिँ हामीले हातहरू विभिन्न जोइन गर्न सक्छौँ। जस्तो यो हात हामीले चाहिँ यसरी यस्तो यस्तो गर्दै गर्दै जोइन गर्न सक्छौँ। यो दाहिने खुट्टा गर्दा देब्रे हात, देब्रे खुट्टा गर्दा दाहिने हात, फेरि साइडमा साइडमा पनि सेम हातलाई दाहिने देब्रे दाहिने देब्रे। अब अर्को खुट्टा अपोजिट साइडतिर गर्ने, जस्तो दाहिने गर्दा देब्रे हात भयो भने देब्रे खुट्टा गर्दा दाहिने हात यसरी माथि यो गर्ने, तल लाने, माथि गर्ने, तल, पहिले यस्तो गर्ने, तल यस्तो गर्ने, तल। Ready? 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। अब देब्रे खुट्टा गर्ने, दाहिने हात 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16। Okay, यो थियो हाम्रो आठौँ स्टेप। यी सबै स्टेपहरू एकदमै काम दिने स्टेपहरू हुन् र मैले चाहिँ विभिन्न डान्सहरूमा युज गरेको छु यो स्टेपहरू। हजुरहरूले पनि सिकेर युज गर्न सक्नुहुन्छ, म सँगसँगै गर्नुहोला। त्यसपछि अर्को स्टेप छ, खुट्टा क्रसै गर्ने, साइडमा लाने, त्यसलाई क्रस गरेर दाहिने क्रस गर्ने, पहिला देब्रे खुट्टालाई निकालेर साइडमा लाने, अब देब्रे क्रस गर्ने, दाहिने खुट्टालाई निकालेर साइडमा लाने। अब दाहिने खुट्टा क्रस गर्दा अलिकति खुम्च्याउने खुट्टालाई, दुइटै खुट्टालाई घुँडा खुम्च्याउने, 1। अब लाँदाखेरि टोले टेक्ने, देब्रे खुट्टा जुन साइडमा लानुहुन्छ त्यसलाई यसरी टोले टेक्ने। फेरि 3 देब्रे खुट्टा क्रस गर्ने, दुइटै खुट्टा खुम्च्याउने, 4मा दाहिने खुट्टा लगेर टोले टेक्ने। रेडी? 1, 2, यसलाई 4 अगाडि जान्छौँ हामी, 4 ब्याक आउँछौँ। ब्याकमा पनि सेम हो, पहिला दाहिने खुट्टा पछाडिबाट क्रस गर्ने, अब देब्रे निकाल्ने। अब क्रस गर्दा के गर्ने, अलिकति खुट्टा खुम्चाउने, देब्रे क्रस गर्ने, दाहिने निकाल्ने, पहिला अगाडिबाट क्रस गर्ने, त्यसपछि सेम खुट्टा हो, सेम स्टेप पछाडि र अगाडिबाट। Ready? 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8। Okay, ल अब म एउटा लास्ट स्टेप गर्दैछु। यो पनि धेरै कमन टाइपको स्टेप हो। के गर्ने भन्दा 1, 2, 3, 4। अब खुट्टालाई अलिकति जम्प गरेर यसरी राख्ने, हात 1मा यसरी तल झार्ने, यो जम्प गरेर 1। अब 2, 3, 4मा माथि लाँदै लाँदै जाने। रेडी? 1, 2, 3, 4। यो हातलाई पनि पछाडिबाट पनि यसरी अलिक स्ट्रङ पाराले ल्याएर राख्ने, त्यसपछि साइड साइडमा लाने। 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। यो चाहिँ हामी गर्दै गर्दै अगाडि सर्न पनि सक्छौँ, पछाडि सर्न पनि। 1मा जम्प गर्ने, अब गरिराख्ने, हात पनि चलाइराख्ने। Ready? 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। Okay, ल साथीहरू, मैले 10वटा स्टेप बनाइसकेँ। अब एकचोटि सर र म ननस्टप गर्ने कोसिस गर्छु, दायाँ बायाँ हुनसक्छ। हजुरहरूले चाहिँ टोटल मिलाएर 10वटा स्टेप गर्नुहोला। रेडी? फर्स्टदेखि 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 14, 15, 16। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 13, 14, 15, 16. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 14, 15, 16. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 14, 15, 16. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16. Okay, अब यही स्टेपहरूलाई चाहिँ गीतको स्पिड अनुसार स्लो बजेको छ भने अलिक स्लो पाराले, फास्ट बजेको छ भने अलिक छिटो छिटो सिकेर हामीले गर्नुपर्ने हुन्छ। ओके साथीहरू, म आउँदा दिनहरूमा पनि अझै धेरै अनगिन्ती स्टेप प्लस डान्सहरू लिएर आउने नै छु र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल बटन दबाउन नभुल्नुहोला, किनभने अरू अरू डान्समा छुट्ने सम्भावना हुन्छ। सो अहिलेको लागि।